थापाज्यू आइजी हुँदाखेरि त्यो ट्रक पक्राउ गरियो।
उम्, अँ,
अब यहाँ हेर्नुहोस्, यो हल्लै हल्लाको देशमा हावादारी पोस्टहरू यति धेरै कुदे कि मान्छेलाई वास्तविक घटना जान्न उत्सुकता हुँदाहुँदै पनि भ्रमित पारियो क्या।
उम्,
अब के होला त भनेर हामी सत्य बुझ्नको लागि नहडबडिकन त्यसको अन्वेषण गऱ्यौँ, फ्याक्ट फाइन्डिङ।
अँ, उम्, उम्,
त्यो पहिला त ट्रक चालकको भनेर बुझ्दाखेरि 2073 सालमा त्यसले यस्तै 4-5 किलो सुन ट्रकमा लिएर हिँड्दाखेरि यसै गरी पक्राउ गरिएको रहेछ र यो 5 वर्ष सजाय भोगेर यो मान्छे 78 सालमा रिहा भएको रहेछ।
उम्,
यो भरिया भन्ने देखियो, तर यो ट्रेन भरिया हो कि यो पटकै हो, यसलाई एकदम ब्रेन वास गरिएको छ।
अँ,
अब उसले प्रारम्भिक बयान अनुसार कुनै विदेशीले उसलाई त्यो पैसावाला ट्रक जिम्मा लगायो, उसले त्यो लोड गरेर लग्यो भन्ने छ।
उम्,
तर त्यो ट्रकमा फल्स बटन प्रयोग गरेर 7 दिन लगाएर त्यहाँनिर अमेरिकी डलर राखिएको छ र त्यसको नेपाली मौद्रिक भ्यालु भनेको 26 करोड, 25-26 करोड हुन्छ।
जनास्थाको।
जनास्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले यस्ता गुप्त सूचनाहरूको आधिकारिकता दिन सक्नुहुन्छ।
उम्, उम्,
अनि उहाँले त्यहाँ नामै तोक्नु भएको छ, हामी नाम नभनौँ किनभने अब त्यो रिस्क लिन हामी सक्दैनौँ होइन।
उम्,
अब प्रहरीले भोलि अनुसन्धान गरेर सार्वजनिक गरेर प्रहरी स्रोतमा उद्धृत गर्दै एकजना कसैको नाम, शेर्पा थरको नाम त्यहाँ उल्लेख गरिएको छ र ती ट्रान्सपोर्ट कम्पनीका मालिक हुन् भनिएको छ जनास्था न्युजका अनुसार है।
उम्, अँ,
र अर्का चालिसे थरका अर्का तस्करी गर्ने, जस्तो कारोबारको नाउँमा, व्यवसायको नाउँमा तस्करी गर्ने अर्का चालिसे थरका मान्छेको ट्रक यी शेर्पा थरका यी ट्रान्सपोर्ट कम्पनीवालाले केही महिना अगाडि पक्राउ गराएको रे।
उम्,
त्यसैको बदलामा गोप्य सूचना राजस्व अनुसन्धानलाई चुहाएको भन्ने कुरा जनास्था न्युजले लेखेको छ।
ए,
मिस्टर चालिसेले, ट्रान्सपोर्टवाला कारोबारी चालिसेले नि फलाना ट्रकबाट करोडौँ पैसा चाहिँ जाँदैछ है भनेर भनेको हुनाले प्रहरीको प्रारम्भिक अनुसन्धान के छ भने यताबाट अवैध रूपमा डलर लाने फल्स बटनमा लुकाएर उताबाट त्यो बराबरको सुन ल्याएर नेपालको मार्केटमा अवैध रूपमा बेच्ने।
उम्, उम्, अँ,
हाम्रो जस्तो देशमा राजस्व छलेर अरबौँ रुपियाँका कारोबारहरू भइरहेका छन् भन्ने कुरोको एउटा एकदम डरलाग्दो तथ्याङ्क पनि हो यो।
उम्,
अब यस्तो नजाने कति ठाउँमा उम्किएर गयो होला, यही मान्छेले कतिचोटि लगेर सुन ओसार्यो होला, के गर्यो होला।
उम्,
त्यसकारण यो तस्कर तस्कर बिचको लडाइँ चाहिँ हिन्दी फिल्म जस्तै, डन फिल्ममा जस्तै एकले अर्काको पोल खोलाखोल गरेर ट्रक पक्राए जस्तै भएको छ। र यहाँनिर हामीले विचारणीय कुरा के छ भने हाम्रो अहिले अपराध अनुसन्धान शाखाका एसएसपी रमेश बस्नेतज्यू हुनुहुन्छ, उहाँ बहुत काबिल हुनुहुन्छ, मेरो चिनजानको व्यक्तित्व पनि हुनुहुन्छ।
उम्, उम्,
अब उहाँले निकै मेहनत गरेर यसको अनुसन्धान गरिरहनु भएको छ र नवनियुक्त आइजिपी श्री दीपक थापाज्यूले पनि यसलाई गम्भीरतापूर्वक लिनुभएको छ।
उम्, उम्,
अब त्यसको पोलिटिकल नेक्सस के छ, कसो छ भन्ने छुट्टै हो। जब जनास्था न्युजमा मैले त्यो आएको हेरेँ त्यो सबै र त्यो त्यहाँ उल्लेख गरिएको शेर्पा थरको मान्छेको प्रोफाइल मैले पछ्याएँ, तिनको नेक्सस चाहिँ उता विदेशतिर बढी भएको र त्यहाँ गएर टिकटक अनि फेसबुकमा भिडियोहरू अपलोड गरेको पनि देखियो र तिनको आवरण चाहिँ समाजसेवी जस्तो पनि देखियो।
उम्, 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 उम्,
अब कहीँ न कहीँ पोलिटिकल संरक्षण पनि होला, कुनै न कुनै पार्टीमा मुन्टो लुकाएका होला, यसको मतलब उनी सक्रिय राजनीतिक कर्मी होइनन्।
उम्,
र यस्तो कारोबार जस्तो कि अवैध रूपमा डलर लाने, पैसा लाने, त्यहाँबाट अवैध रूपमा राजस्व छलेर सुन ल्याउने र नेपाली बजारमा बेच्ने हो, यस्तो खालको डरलाग्दो खेलहरू सुनको तस्करी, डलरको तस्करी भइरहेको हुनाले यो कुरा रोक्नको निम्ति अब राज्यलाई एउटा मौका पनि प्राप्त भयो।
उम्।
किनभने
ट्रकै होइन, त्यो 25-26 करोड भनेको त्यसलाई चाहिँ तपाईँकै 5-10को नोट, खुजुरा नोटै चाहिँ नै भेला गऱ्यो भने त एक ट्रकै हुन्थ्यो होइन। अब यो पैसा के रहेछ, कस्तो रहेछ, पैसाको वास्तविकता के रहेछ, तपाईँले केही पत्तो पाउनु भएको छ?
यो जब एक ट्रक पैसा पक्रियो भन्ने समाचार डढेलो सरह चारैतिर फैलियो, त्यो त्यतिखेर फैलियो जतिखेर नवनियुक्त आइजिपी हाम्रा आदरणीय सर दीपक थापाज्यू आइजिपी नियुक्त भएको भोलिपल्ट प्रहरीले यो सफलता हात लगायो।
उम्, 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 हजुर।
पहिला आदरणीय सर्वेन्द्र खनालज्यू आइजिपी हुँदा पनि त्यही ट्रक चालकलाई पक्राउ गरिएको रहेछ 73 सालमा र अहिले संयोगले दीपक थापाज्यू आइजी हुँदाखेरि त्यो ट्रक पक्राउ गरियो।
ए, उम्, अँ,
अब यहाँ हेर्नुहोस्, यो हल्लै हल्लाको देशमा हावादारी पोस्टहरू यति धेरै कुदे कि मान्छेलाई वास्तविक घटना जान्न उत्सुकता हुँदाहुँदै पनि भ्रमित पारियो क्या।
उम्, उम्,
जस्तो अब कतिले के भन्यो भने ओहो माओवादीले आमसभाको लागि भित्राउँदै गरेको पैसा पक्रिएछ भने, टोखाबाट त्यसो गरेछ भने, त्यो माओवादीकै कार्यकर्ता हो कुनसाङ लामा भने।
अँ,
अब अर्का थरीले भने कहाँ हुनु, राजावादीहरूको पैसा हो त्यो, लु कराप झ्याप भयो, फलान ठाउँबाट विदेशीहरूले पठाएको पैसा भने। अब के होला त भनेर हामी सत्य बुझ्नको लागि नहडबडिकन त्यसको अन्वेषण गऱ्यौँ, फ्याक्ट फाइन्डिङ। पहिलो स्रोत भनेको त सूचनाको पहिलो स्रोत भनेको त प्रहरी हो। उसको पत्रकार सम्मेलन पनि हामीले हेऱ्यौँ। त्यो पहिला त ट्रक चालक को भनेर बुझ्दाखेरि 2073 सालमा त्यसले यस्तै 4-5 किलो सुन ट्रकमा लिएर हिँड्दाखेरि यसै गरी पक्राउ गरिएको रहेछ र यो 5 वर्ष सजाय भोगेर यो मान्छे 78 सालमा रिहा भएको रहेछ। यो भरिया भन्ने देखियो, तर यो ट्रेन भरिया हो कि यो पटकै हो, यसलाई एकदम ब्रेन वास गरिएको छ। अब उसले प्रारम्भिक बयान अनुसार कुनै विदेशीले उसलाई त्यो पैसावाला ट्रक जिम्मा लगायो, उसले त्यो लोड गरेर लग्यो भन्ने छ। तर त्यो ट्रकमा फल्स बटन प्रयोग गरेर 7 दिन लगाएर त्यहाँनिर अमेरिकी डलर राखिएको छ र त्यसको नेपाली मौद्रिक भ्यालु भनेको 26 करोड, 25-26 करोड हुन्छ। त्यो भने सानो तिनो पैसा होइन, धेरै ह्युज एमाउन्ट हो। अब त्यो पैसा कहाँबाट आएर कहाँ लान खोजिएको भन्ने कुरो महत्त्वपूर्ण हो। अब ड्राइभर त त्यो हो, तर त्यो त झोले पोके भरिया जस्तो हो, निश्चित पैसा दियो होला, उसले लगिदिने भयो होइन, उसको त वास्तवमा त्यो पैसाको मालिक त ऊ होइन, को हो त मालिक भनेर बुझ्दाखेरि अब मैले जनआस्था न्युजलाई पछ्याएँ, जहाँ हाम्रो किशोर श्रेष्ठजीले चाहिँ यो युट्युबर किशोर श्रेष्ठ मित्र होइन कि अर्को हाम्रो विश्व प्रेस काउन्सिलको उपाध्यक्ष भइसक्नुभएका जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठले यस्ता गुप्त सूचनाहरूको आधिकारिकता दिन सक्नुहुन्छ।
जनास्था आएको।
अनि उहाँले त्यहाँ नामै तोक्नु भएको छ, हामी नाम नभनौँ किनभने अब त्यो रिस्क लिन हामी सक्दैनौँ होइन। अब प्रहरीले भोलि अनुसन्धान गरेर सार्वजनिक गरेर प्रहरी स्रोतलाई उद्धृत गर्दै एकजना कसैको नाम शेर्पा थरको नाम त्यहाँ उल्लेख गरिएको छ र ती ट्रान्सपोर्ट कम्पनीका मालिक हुन् भनिएको छ जनआस्था न्युजका अनुसार है। र अर्का 40 थरका अर्का तस्करी गर्ने, जस्तो कारोबारको नाउँमा व्यवसायको नाउँमा तस्करी गर्ने अर्का 40 थरका मान्छेको ट्रक यी शेर्पा थरका यी ट्रान्सपोर्ट कम्पनीवालाले केही महिना अगाडि पक्राउ गराएको रे, त्यसैको बदलामा गोप्य सूचना राजस्व अनुसन्धानलाई चुहाएको भन्ने कुरा जनआस्था न्युजले लेखेको छ।
ए
मिस्टर चालिसेले, ट्रान्सपोर्टवाला कारोबारी चालिसेले नि फलाना ट्रकबाट करोडौँ पैसा चाहिँ जाँदैछ है भनेर भनेको हुनाले अब प्रहरीको प्रारम्भिक अनुसन्धान के छ भने यताबाट अवैध रूपमा डलर लाने फल्स बटनमा लुकाएर उताबाट त्यो बराबरको सुन ल्याएर नेपालको मार्केटमा अवैध रूपमा बेच्ने हो, यो धन्दावाला हुन्, गोरख धन्दावाला हुन् भन्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
होइन, जसरी अहिले पक्राउ त पर्यो होइन, तर पक्राउ पर्नु भनेको चाहिँ योभन्दा अगाडि पनि यस्ता घटनाहरू यस्ता कामहरू हुन्थ्यो रहेछ यसरी नै भन्ने कुरो त हामीले अनुमान गर्न सक्यौँ नि अब त होइन। यो पहिलो घटना होइन, योभन्दा अगाडि हुन्थ्यो होला भन्ने अनुमान त गर्न सकियो।
हो, अन्डरग्राउन्ड इकोनोमी भन्छ नि, हाम्रो जस्तो देशमा राजस्व छलेर अरबौँ रुपियाँका कारोबारहरू भइरहेका छन् भन्ने कुरोको एउटा एकदम डरलाग्दो तथ्याङ्क पनि हो यो। अब यस्तो नजाने कति ठाउँमा उम्किएर गयो होलान्, यही मान्छेले कतिचोटि लगेर सुन ओसार्यो होला, के गर्यो होला। त्यसकारण यो तस्कर तस्कर बिचको लडाइँ चाहिँ हिन्दी फिल्म जस्तै, डन फिल्ममा जस्तै एकले अर्काको पोल खोलाखोल गरेर ट्रक पक्राए जस्तै भएको छ। र यहाँनिर हामीले विचारणीय कुरा के छ भने हाम्रो अहिले अपराध अनुसन्धान शाखाका एसएसपी रमेश बस्नेतज्यू हुनुहुन्छ, उहाँ बहुत काबिल हुनुहुन्छ, मेरो चिनजानको व्यक्तित्व पनि हुनुहुन्छ। अब उहाँले निकै मेहनत गरेर यसको अनुसन्धान गरिरहनु भएको छ र नवनियुक्त आइजिपी श्री दीपक थापाज्यूले पनि यसलाई गम्भीरतापूर्वक लिनुभएको छ। अब त्यसको पोलिटिकल नेक्सस के छ, कसो छ भन्ने छुट्टै हो। जब जनआस्था न्युजमा मैले त्यो आएको हेरेँ त्यो सबै र त्यो त्यहाँ उल्लेख गरिएको शेर्पा थरको मान्छेको प्रोफाइल मैले पछ्याएँ, तिनको नेक्सस चाहिँ उता विदेशतिर बढी भएको र त्यहाँ गएर टिकटक अनि फेसबुकमा भिडियोहरू अपलोड गरेको पनि देखियो र तिनको आवरण चाहिँ समाजसेवी जस्तो पनि देखियो। अब कहीँ न कहीँ पोलिटिकल संरक्षण पनि होला, कुनै न कुनै पार्टीमा मुन्टो लुकाएका होला, यसको मतलब उनी सक्रिय राजनीतिक कर्मी होइनन्। र यस्तो कारोबार जस्तो कि अवैध रूपमा डलर लाने, पैसा लाने, त्यहाँबाट अवैध रूपमा राजस्व छलेर सुन ल्याउने र नेपाली बजारमा बेच्ने हो, यस्तो खालको डरलाग्दो खेलहरू सुनको तस्करी, डलरको तस्करी भइरहेको हुनाले यो कुरा रोक्नको निम्ति अब राज्यलाई एउटा मौका पनि प्राप्त भयो, किनभने यो सायद धेरै ठुलो परिमाणको सफलता हो। तपाईँलाई यति कुरो भनिदिउँ कि ह्युज एमाउन्ट।
तपाईँ मैले सुनेको त राति पैसा पक्राउ गरिसकेपछि पुलिसहरू गन्न थाले, अब कहाँबाट पैसा गन्न सक्छ? त्यसपछि त्यो गन्ने मेसिन नै ल्याएर अनि पैसा गनेको अरे कि बिहान, यति धेरै खातका खात।
त्यही त, तपाईँको त्यो नेपाली करेन्सी भइदिएको भए पनि अर्को कुरो, त्यो युरो र डलर छ होइन, कसरी त्यो युरो डलर हात लाग्यो त्यति धेरै, कहाँबाट सट्टाइ गरियो, कुन स्रोतबाट चाहिँ कुन माध्यमबाट चाहिँ डलर भित्र नेपालभित्र आइएर चाहिँ चाइना लगिँदै थियो, त प्रश्नै प्रश्न छ नि।
अर्को प्रश्नै प्रश्न छ। हो, त्यही भएर मैले तपाईँलाई भन्न खोजेँ, हिजो पञ्चायतकालमा पनि डिबी लामा र भरत गुरुङलाई सुन तस्करीको केसमा अब उनीहरूले त टोयलेटमै सुनको बाथटब लगाएको थिए भन्ने कुरो पनि हामीले सुनेका थियौँ। र यो सुन तस्करी आजको किस्सा होइन, हिजोदेखि नै यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेछ भने जस्तो। यो गोल्ड स्मग्लिङ फेरि नेपालमा होइन, यो रोग सबभन्दा ठुलो भारतमा छ अरे। भारतमा ह्युज पैमानामा, ठुलो पैमानामा सुनको तस्करी हुन्छ, किनभने अवैध बाटोबाट सुन ल्यायो, राजस्व छल्यो, मार्केटमा लग्यो। अब तपाईँले कहिलेकाहीँ विभिन्न ज्वेलरीहरू नि पक्राउ परेको सुन्नुहुन्छ नि, ज्वेलरीका मालिकहरू। यो कारण के भने अहिले त अब त्यो रसिदहरू खोज्छ। अब त्यो पनि तपाईँको अनौठो कुरा चाहिँ के रहेछ भने जस्तो नेपाली सोसाइटीलाई अहिले दैनिक जति सुनको माग छ नि, जस्तो 500 केजी सुनको माग रहेछ अहिले दैनिक, त त्यति केजी धान्न सक्दैन। राष्ट्र ब्याङ्कको थ्रुबाट 150-200 किलो आउँछ। सरकारले पनि पब्लिकको डिमान्ड धान्न सक्ने सुन वैध बाटोबाट ल्याउनु पर्यो, मुख्य कुरा त्यो हो। बाँकी 350 किलो सुन चाहिँ अवैध बाटोबाट आएर त्यसैलाई चोरी पैठारी गरेर त्यसैलाई लिगलाइज गरेर लगिन्छ। अब ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने भने जस्तो यसरी अवैध धन्दाहरू फस्टाएको छ। यसले गर्दा जति राजस्व उठ्नु पर्थ्यो, सरकारी खर्चको लागि जति विकास बजेटको लागि जति राजस्व उठ्नु पर्थ्यो त्यति उठ्न सकेका छैन। यसको कारण के रहेछ भने ह्युज करप्सन, त्यसबाट आउने कमिसन। जस्तो अवैध बाटोबाट कुनै तस्करले 1 अरब रुपियाँ कमायो, अब उसले बाँड्छ नि, करिब करिब 30-40 करोड त उसले बाँड्छ। अब बाल मतलब छ पब्लिकको। यदि सरकारी कोषमा जम्मा हुन्थ्यो भने त्यसबाट 70 करोड रुपियाँ राज्यलाई नाफा हुन्थ्यो, तर यसले के गरिदिन्छ, 40 करोड बाँड्छ, 60 करोड आफ्नो गोजीमा राख्छ तस्करले, अनि जनता मरेको मरे।
होइन, जस्तै छ नि, मलाई एउटा चित्त नबुझेको कुरो पनि र सुन्दा अनौठो लाग्ने, देख्दा अनौठो लाग्ने पनि, जति पनि राजस्व छलीबाट चाहिँ जे जे सामानहरू भित्रिन्छन् होइन, तिनीहरू अवैध घोषणा गरेर चाहिँ त्यसलाई डिस्ट्रोय गरिन्छ होइन। रक्तचन्दन होस् चाहे या अन्य चाहिँ नि दाल चामल नै किन नहोस् होइन, खाद्य पदार्थ पनि किन नहोस्, सबै कुरो चाहिँ नष्ट गरिन्छ होइन, अवैध घोषणा गरेर। त्यसलाई चाहिँ सरकारले जफत गरेर बिक्री वितरण गरे पनि त सरकार राजस्व बढ्थ्यो होला। त्यसलाई वैध बनाएर कानुनी रूपले चाहिँ वैध बनाउने अनि त्यसलाई चाहिँ युज गर्ने, तर यो गरिँदैन। रक्तचन्दन जलाइएको छ, कुखुराको चल्ला मारिएको छ, मासु पनि पुरिएको छ होइन, के के गरिँदै गरिन्छ। यहाँ त तपाईँको धान बोराको बोरा चाहिँ खाल्डा खनेर पुरिन्छ होइन, भारतबाट धान आउँछ अनि यो चाहिँ राजस्व तिरेको छैन भन्छ, अनि पक्रेर अनि त्यो बोरा खाल्डा खनेर धानहरू पुरिन्छ, चामलहरू पुरिन्छ। यस्तो देश छ यो होइन। अब यो पैसा भेट्यो, यो अवैध पैसा हो, अब यसलाई पनि पुर्छ कि के गर्छ होला सरकारले? एउटा हाँसी मजाक ख्याल ठट्टा पनि र यथार्थ पनि।
यस्तो हो, इन्द्रजीले बहुत राम्रो कुरा गर्नुभयो। बुद्धिमान मानिस त्यो हो, चाणक्य नीतिमा भनेको छ, जसले विरोधीहरूले फ्याँकेको ढुङ्गा अर्थात् पत्थर थुपारेर आफ्नो घरको जग बनाउँछ। तपाईँलाई पत्थर त आक्रमण गर्न हानेको थियो, अब खोला जानु परेन नि, पत्थरै पत्थर छ त, अब त्यहीँबाट ढुङ्गा हाले भइगयो नि जग भने जस्तै खोसामा आएको जस्तो हो नि। अवैध स्रोतबाट आएका अवैध चिजवस्तुहरू जस्तो रसद पानी भयो, माल पानी भयो, जस्तो अन्डै अन्डा आयो त्यसलाई जफत गर, अब त्यसलाई लगेर कहाँ, अब एक त तपाईँको कति श्रमसिप खर्च हुन्छ भन्नु त खाल्डो खन्न अथवा जलाउन कति म्यान पावर खर्च हुन्छ। तपाईँले भने जस्तो त्यसलाई कानुन बनाएर, अहिलेको कानुनले त नमिल्ला, मौजुदा कानुनमा ऐनमा संशोधन गरेर त्यसलाई चामल छ भने त्यसलाई गरिबलाई बाँड्ने गरी नेसनल ट्रेडिङ अथवा कहीँ पठाइदिने, खाद्य संस्थानमा पठाइदिने, के छ त्यो अनुसार त्यसलाई व्यवस्थापन गर्ने, यस्तो हुन्छ।
नमिल्ला।
जस्तो विदेशमा पनि यस्तो सृजनशील प्रयोगहरू हुन्छ। र यहाँ अब जहाँसम्म लाग्छ पैसा त त्यसरी जलाउने उ गर्ने गर्दैनन्, त्यो राजस्वमा दाखिला गर्छन्, सुनमा पनि त्यसै गर्छन्। यो नीतिहीनता हो। वास्तवमा तपाईँले एउटा राम्रो जेन्युन कुरा उठाउनु भयो।
अब आजको मन्त्री परिषदले के गर्ला, अब भोलि हर्क साम्पाङज्यूहरूले देश सम्हाल्ने अवस्था आयो, तपाईँ हामी त्यहाँ पुग्यौँ भने यो काम गर्नुपर्छ। किनभने सृजना नै सबभन्दा ठुलो कुरा हो नि। त्यो हामी कस्ता मूर्ख छौँ भने तस्करसँग हाम्रो समस्या हो कि खाद्य पदार्थ छ, खाद्य पदार्थ त काम लाग्यो नि। अब गुणस्तर नापतौल विभागमा गएर त्यसको खाद्य परीक्षण गरेर त्यत्तिकै पनि पठाउने होइन, फेरि कस्तो छ, कुन स्तरको छ हो, त्यसको गुणस्तर परीक्षण गरेर त्यो अखाद्य हो या खाद्य पदार्थ छ भने त्यो पहिला चेक जाँच गर्ने, त्यसमा पनि कति परिमाणमा अखाद्य छ, कति परिमाणमा खाद्य छ त्यो हेर्ने।
होइन, सबै कुरो काम लाग्छ। हो हो।
जस्तो कुखुरा आयो भन्दैमा वाराती लगाएर डम्पिङ गर्ने होइन, त्यसको पनि स्वास्थ्य चेक जाँच त गर्नु पऱ्यो नि। कति सार्स जस्ता रोगहरू लिएर आएका होला, तिनीहरू डम्प गरिदिने हो। त्यही भएर म तपाईँलाई के भन्छु भने राज्य विवेकशील हुनुपर्छ, विवेकहीन होइन। र राज्य शासनमा पुगेकाहरूमा कौशलता चाहिन्छ।
जस्तै मैले अर्को पनि यसमा जोडिहालेँ, जस्तै पुराना हतियारहरू भरुवा बन्दुक हुन्थ्यो पहिला गाउँघरमा, जता पनि त्यही चलाइन्थ्यो। हाम्रो पुर्खाले भरुवा बन्दुकले लडेको इतिहासहरू हुन्छन्। अहिले भरुवा बन्दुकहरू बिना लाइसेन्सको भन्दै चाहिँ नि पक्रिँदै त्यसलाई चाहिँ ट्रकको ट्रक ल्याएर तपाईँको जलाइरहेको फोटोहरूमा हामीले देखेका छौँ, समाचार पढेका छौँ। अब त्यस्ता पुराना हतियारहरू होइन, ठिक छ, तपाईँले लाइसेन्स छैन भने अवैधानिक हतियार हुन् भने तपाईँको सरकारले जफत गर्न सक्छ, तर जफत गरेर त्यसलाई एक ठाउँमा सुरक्षित राख्ने म्युजियम बनाइदिने होइन। तपाईँको पुरानो हतियार यस्तो हुन्थ्यो है, त्यसलाई त्यही फेरि हतियार हेर्न तपाईँको मान्छेले दिनौँ हजारौँ हजारौँ टिकट काटेर लाइन बस्छ, आय आर्जन थपियो भने तपाईँको आजसम्म हामीलाई भरुवा बन्दुकको इतिहास थाहा छ, तर अबको चाहिँ दुई चार पुस्ता पछाडि भरुवा बन्दुकको इतिहास बन्छ। अहिले तपाईँको गाउँबाट ढिकी जाँतो इतिहास बन्दै बन्दै गइरहेको छ नि, ढिकी जाँतो पनि म्युजियममा राख्न सकियो। त्यस्तै तपाईँको त्यो भरुवा बन्दुक जति जफत गरिन्छ त्यसलाई जलाएर नष्ट गर्नुको सट्टा म्युजियम बनाएर राख्नु पर्ने। तर सरकारको बुद्धि किन पुग्दैन सर?
होइन, भरुवा बन्दुक पनि आवश्यक पर्दो रहेछ नि। जस्तो तपाईँको जनावरको शिकार त गर्नु भएन, अहिले कत्रो हात्ती र बाँदर लागिरहेछ होइन, जङ्गली जनावरले हायतोबा गरिरहेछ, गैँडा लागेको छ, त्यसलाई हान्नु त भएन, तर्साउनु त पऱ्यो नि त। भरुवा बन्दुक पड्काएपछि त्यो तर्सिँदो रहेछ, भागमले भाग हुँदो रहेछ।
होइन, भरुवा बन्दुकले मर्नु त मर्छ, शिकार त हुन्छ,
होइन, त्यसलाई मार्नै भएन, किनभने मार्न त पाइएन जङ्गली जनावर।
बारुद मात्रै पड्काउनु भयो।
त्यो हवाई फायरिङ त गर्न सकियो नि त भरुवा बन्दुकलाई।
होइन, भित्र तपाईँको गोली नहालिकन बारुद मात्रै राख्यो भने पड्किन्छ मात्रै, मर्दैन।
केही पनि हुँदैन हो। त्यो भइसकेपछि यस्ता कुरा कहाँ काम लाग्छ भन्ने विवेक र बुद्धि पुर्याउनु पर्यो। तपाईँले भने जस्तो त्यसलाई पुरातात्विक महत्त्वको हतियारको रूपमा म्युजियममा संरक्षित गरेर अनि त्यहाँ लेखेर यो भरुवा बन्दुक भन्ने के भन्ने होइन, त्यसरी राख्न सकियो, त्यो ठिक कुरा हो। तर त्यसलाई जलाउनुको अर्थै छैन, डिस्ट्रोय किन गर्ने त्यसलाई होइन, त्यो बुद्धिहीनता हो।
होइन, त्यो डिस्ट्रोय गर्नु भनेको सकिनु, अन्तिम हुनु।
सकियो।